हाम्बुर्गमा एउटा ठाउँमा सिक्रेट भेट भएर भएको कुरा थियो। त्यसमा चाहिँ जति धेरै विदेशीहरू आयो त्यति हामीलाई राम्रो हुन्छ, जति धेरै यहाँ चाहिँ काओस भयो त्यति राम्रो हुन्छ, त्यसलाई चाहिँ हामीले युज गर्नुपर्छ। अनि पछि चाहिँ हामीले तिनीहरूलाई सिसन गरे नि हुन्छ, जे गरे नि हुन्छ, सुट गरे नि हुन्छ, जे गरे नि हुन्छ। अनि त्यो अफिसियल्ली भन्ने छ कि तिनीहरूले। अनि मलाई यो सबै मलाई थाहा छ होइन। त्यसपछि मलाई एउटा नेपालीले त्यसरी भोट दिएको देख्दाखेरि चाहिँ अनि के गरेको होला यार।
अब आफ्नै गेगेन। 7 वर्ष हुँदा जर्मन आएको थिएँ त नि। 2011मा म मात्रै थिएँ क्या फरेनर, त्यही भएर सबै सपोर्टिभ हुनुभएको थियो। त्यसले गर्दा पनि सजिलो नै भयो मलाई। Flüchtlingskrise त्यही 2015बाट नै एकैचोटि माइन्ड स्विच भए जस्तै हुने कि उनीहरूले हेलो भयो भने पनि ब्याक आउँदैन। अरू नयाँ नयाँ मान्छेले त्यति धेरै एक्सेप्ट गर्न छोडेको थिए यसरी भनौँ। आफू जस्तो मलाई पनि के अलि नराम्रो नै लाग्थ्यो। अहिले त झन् गाह्रो नै भयो। अहिले त अचाल आफ्टै अब ठुलो भइरहेको छ। अहिले त second highest, second largest party भइसकेको छ।
second largest party,
त्यही गाह्रो हुँदैछ। अब नेपाल जाँदा त जस्तो 2015मा जाँदा अर्कै नेपाल, अहिले जाँदा अर्कै नेपाल भइसकेको छ नि त। अब जस्तै काठमाडौँ बालेन सरले लास्टै राम्रो काम गर्नु लाग्यो मेरो नजरमा, मेरो साइडमा भनौँ। जस्तो अहिले भरतपुरमा पनि राम्रो रोड बनिसकेको छ, सबै विकास हुँदै गएको नि त नेपाल। नर्मल युनिभर्सिटी जाने कि डुअल स्टुडियम गर्ने? डुअल स्टुडियोमा काम गर्न पनि पाइन्छ, अनि युनिभर्सिटी गएको बेला पनि पैसा पाइन्छ। कम्पनीले पनि जस्तै बस टिकटहरू तिर्छ, रुमको लागि हाफ अफ the cost तिरिन्छ। एउटा सानो रुम हो, अनि तर किचन चाहिँ सबैले सेयर गर्ने। रेन्ट अब मैले चाहिँ राउन्ड अबाउट 500।